GTM Online TV।
Subscribe गरिदिनुहोस्।
म देव गुरागाई, लगानीकर्ता एवं लेखक। तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ वा सेयर सम्बन्धी केही ज्ञान छैन? यदि तपाईँ नयाँ ज्ञान वा जानकारी लिन चाहनुहुन्छ भने आज यस एपिसोडमा म तपाईहरूलाई केही महत्त्वपूर्ण ज्ञान बाँड्नेवाला छु। त्यो महत्त्वपूर्ण ज्ञान एवं जानकारी पाउनको लागि यो भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। साधारण भाषामा सरल तरिकाले जानकारी दिने प्रयास गरेको छु। टेक्निकल शब्दहरूलाई नेपाली भाषामा सबैले बुझ्ने सरल ढङ्गले बताउने छु। यस युट्युब च्यानल मार्फत तपाईहरूलाई यसरी सेयर ज्ञान बाँड्नुको मेरो एकमात्र उद्देश्य हो, सेयर नबुझेका साना तथा नयाँ लगानीकर्ताहरू बजारमा नफसुन्। तपाईँ पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छुनुहोस्, त्यसमुनिको अल बटनमा छुनुहोस्। यति गरेपछि सेयर सम्बन्धी नयाँ ज्ञान एवं जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। आउनुहोस् सुरु गरौँ आजको नयाँ एपिसोड। लकडाउनको समयमा घरमै बसेर सेयर सम्बन्धी कतिपय कामहरू गर्न सकिन्छ। ती कामहरूमध्ये आज म तपाईँलाई सेयर बजारमा चाहिने धेरै महत्त्वपूर्ण कामको बारे केही जानकारी गराउन चाहन्छु। सेयर कारोबारमा डाटा वा सूचना सबैभन्दा महत्त्वपूर्ण हतियार हो। तपाईँलाई चाहिने सेयर सम्बन्धी, ब्याङ्क सम्बन्धी र अन्य पोर्टलहरूको लगइन इन्फर्मेसन सम्झेर साध्य लाग्दैन। डायरी वा मोबाइलको कन्ट्याक्ट वा नोटमा राख्ने गर्नुभएको भए त्यो सुरक्षित हुँदैन। मोबाइल बिग्रियो भने फर्म्याट गर्नुपर्दा वा हरायो भने, डायरी मुसाले खाइदियो वा हरायो भने डाटा वा इन्फर्मेसन सबै नै हराउँछ। तपाईँ र परिवारको सदस्यको नाममा भएका सेयरहरू छुट्टा छुट्टै डिम्याट खातामा हुन्छन्। मानव नेपाल ब्याङ्क लिमिटेडको सेयर तपाईँको खातामा 969 किता छ, श्रीमतीको खातामा 139 किता छ, छोरीको नाममा 161 किता छ, छोराको नाममा 701 किता छ, आमाको नाममा 231 किता छ, बुवाको नाममा 209 किता छ। त्यस्तै गरी अन्य नातेदार तथा साथीभाइको नाममा पनि किन्नुभएको छ भने त्यो सबै तपाईँकै लगानी हो। अब तपाईँलाई नेपाल ब्याङ्कको सेयर कति छ भनेर थाहा पाउनु पर्यो भने फ्याट्ट भन्न सक्नुहुन्छ त? हुँदैन नि, किनभने त्यो धेरैको नाममा छरिएर रहेको छ। सबैको एक एक गरी डिम्याट खाता हेरेर जोडेर पत्ता लगाउन धेरै समय लाग्छ, झन्झट पनि छ। सबैको डिम्याट खाताको स्टेटमेन्ट लिन जान भन्ने बित्तिकै फुर्सद पनि हुँदैन। फुर्सद निकालेर गयो, कहिलेकाहीँ सिस्टम डाउन भएर काम नै बन्दैन र हैरान भइन्छ। अनलाइन मार्फत मेरो सेयरबाट हेरे हुँदैन र भन्ने लागेको होला। हो, त्यो गर्दा पनि हुन्छ, तर लगइनको पासवर्ड बिर्सेर हैरान हुन्छ कि त खाता रिन्यू गर्न भुलेर लगइनै हुँदैन। धेरैजनाको नाममा भए सबैको मेरो सेयरको खाता लगइन गरेर हेरेर साध्य पनि हुँदैन। कहिलेकाहीँ सिडिएसको सिस्टम गडबड भएर पेज नै खुल्दैन। यस्ता अनेकन झन्झट खेपिरहनु भएको होला, होइन त? यसबाट मुक्त हुन के गर्ने त? सजिलो उपाय छ, त्यो पनि सित्तैमा आफ्नै डाटाबेस तयार गर्नुहोस्। डाटाबेस रे, त्यो पनि आफै? अचम्म नमान्नुहोस्, आज म सिकाउँछु तपाईँलाई सेयर डाटाबेस बनाउने तरिका।
अब म तपाईलाई ल्यापटपको स्क्रिनमा लिएर जान्छु, ध्यान दिएर हेर्नुहोला। तपाईले डेस्कटपमा राइट क्लिक गरेर न्यूमा गएर एउटा एक्सेल फाइल यहाँ यसरी बनाउन सक्नुहुन्छ र यसलाई तपाईले नाम दिनुहोस् स्टक DAT data BASE base. Very एकदमै सजिलो छ। अब अहिलेको लागि यो भिडियोको डेस्क्रिप्सनमा गएर एउटा अलरेडी बनाइसकेको एक्सेलको सिट मैले त्यहाँ डाउनलोड गर्नको लागि छोडिदिएको छु, यानि कि राखेको छु। तपाईले त्यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गरिसकेपछि तपाईको स्क्रिनमा यसरी राखेर सेयर डाटाबेस वा स्टक डाटाबेस नाम दिएर आफ्नो सजिलो लागि जे सजिलो हुन्छ त्यही नाम दिएर राख्नुहोला। अब यसरी यो फाइललाई खोल्नुहोस्। यो फाइल खुल्दैछ।
ल, फाइल खुलिसकेको छ। यो फाइलको पहिलो सिटमा हेर्नुहोस्, यहाँनिर यो फर्स्ट सिटमा अल स्टक डेटा भन्ने छ। अब यो अल स्टक डेटामा विभिन्न रोज र कोलमहरू छ। रोको heading SN, serial number, company name or code, तपाईँलाई के सजिलो लाग्छ कम्पनीको कोड, नेप्से कोड पनि राख्न सक्नुहुन्छ र तपाईँको आफ्नो सजिलोको लागि कम्पनीको पुरै नाम पनि राख्न सक्नुहुन्छ।
जस्तै मैले यो पहिलो AKBSL भन्ने नेप्से कोड हो, आदि खोला लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको पुरा नाम हो। अब यो कम्पनी कस्तो टाइपको हो, कोलमको हेडिङमा टाइप र टाइप अन्तर्गत यो माइक्रो फाइनेन्स भएकोले यसको सर्टकटमा MF भनेर राखेको छु। कमर्सियल ब्याङ्क भएकोलाई C bank भनेको छु, हाइड्रोलाई हाइड्रो नै भनेको छु। त्यस्तै इन्सुरेन्समा पनि दुई किसिमको छन्, लाइफ हो कि नन लाइफ हो। लाइफ भए लाइफ इन्सुरेन्स, नन लाइफ भए नन लाइफ इन्सुरेन्स भनेर तपाईँले यसरी छुट्याउन सक्नुहुन्छ कम्पनीको टाइप्समा। यो छुट्याउँदाखेरि के फाइदा हुन्छ त भन्दाखेरि तपाईँले यहाँ फिल्टर युज गरेर तपाईँले सजिलैसँग त्यो कुन क्याटेगोरीमा यानि कि कुन टाइप्समा आफ्नो कति इन्भेस्टमेन्ट लगानी रहेछ अथवा कुन कुन कम्पनी रहेछन्, जस्तै माइक्रो फाइनेन्स अन्तर्गत कतिवटा कम्पनी रहेछ भनेर तपाईँले फिल्टर गरेर हेर्न सजिलो हुन्छ पछिलाई। त्यसपछि सेयर होल्डर नाम दिनुहोस्। सेयर होल्डर नाम तपाईँको एउटै कम्पनीमा धेरैजनाको नाममा सेयर हुनसक्छ नि त, त्यो भएको भएर सेयर होल्डर नाममा अब यहाँ मैले ABCD भनेर राखेको छु। मानिलिउँ तपाईँको एउटै फ्यामिलीमा धेरैजना सदस्यहरूको नाममा सेयर छ, छोराको नाममा समथिङ किता छ, छोरीको नाममा समथिङ किता छ, आमाको नाममा, बुवाको नाममा है, एवं रीतिले तपाईँको जतिजनाको नाममा सेयर छ सबैको यहाँनिर नाम लेख्नुहोस् है। अब तपाईँलाई लाग्न सक्छ अगाडि कम्पनी एउटै कम्पनीको धेरैजनाको नाममा सेयर छ भने यता यहाँ जस्तै एउटा इक्जाम्पल है, अपी पावर कम्पनी लिमिटेड छ, तल पनि अपी नै छ। अब यहाँ अपीको दुईजनाको नाममा सेयर छ, मदरको नाममा रहेछ र फादरको नाममा रहेछ। यो एउटा इक्जाम्पल मात्रै हो है। अब तपाईँलाई यो कोलममा यसको हेडिङमा होल्डर नम्बर अथवा BOID भन्ने छ। फिजिकलमै तपाईँको सेयर अझै पनि छ, डिम्याट गर्न भ्याउनु भएको छैन भने होल्डर नम्बर हुन्छ र डिम्याट गरिसक्नु भएको भए BOID यानि कि डिम्याट नम्बर भन्छौँ हामी त्यसलाई, त्यो हुन्छ। त्यो प्रत्येक होल्डरको जसको नाममा छ उसको सेयर होल्डर नम्बर हो कि डिम्याट नम्बर हो त्यो यहाँ लेख्नुहोस्। डिम्याट गरिसकेपछि तपाईँको सेयर होल्डर भन्ने रहँदैन, सबै सेयर डिम्याट भइसक्यो भने तपाईँको सेयर होल्डर भन्ने हुँदैन, डिम्याट नम्बर मात्रै हुन्छ। यो तपाईँसँग फिजिकल सेयर छ भने जति सक्दो चाँडो डिम्याट गराइहाल्नुहोस्। अब त्यसपछि डिपी भनेर मैले यहाँ राखेको छु। डिपी भनेको चाहिँ तपाईँको डिम्याट खाता कहाँ खोल्नु भएको छ, त्यो डिम्याट खाता खोलेको ठाउँ संस्थालाई हामी डिपी भन्छौँ है। अब तपाईँको फ्यामिली मेम्बर सबैको डिपी अथवा डिम्याट खाता एकै ठाउँ नखोलेको हुनसक्छ, सहजताको लागि अथवा कुनै कारणवश तपाईँले फरक फरक ठाउँमा खोल्नु भएको भए त्यो डिपी कहाँ खोले हो त्यो डिपीको संस्थाको नाम यहाँ लेख्नुहोस्। जस्तै NICA क्यापिटलमा खोले भएर NICA लेखियो यहाँ, लिन्च स्टक क्यापिटल, लिन्च स्टक मार्केटमा खोले भएर लिन्च लेखियो, JNBL जनता ब्याङ्कमा खोले भएर JNBL लेखिएको हो यहाँ। यो इक्जाम्पल मात्रै हो, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। अब अर्को कुरो, तपाईँले सेयर IPO भर्दाखेरिको सेयर IPOमा परेको सेयर हो अथवा सेकेन्डरीमा पछि किन्नुभएको सेयर हो, त्यो यसरी राख्न सक्नुहुन्छ। जस्तै IPOमा परेको भए कति किता IPOमा परेको यहाँ लेख्नुहोस् र सेकेन्डरीमा थप्नु भएको छ सोही कम्पनीको भने सेकेन्डरीमा कति किता थप्नुभयो यहाँ लेख्नुहोस् है। अब त्यो कम्पनीले राइट सेयर तपाईँले भर्नुभएको भए, राइट सेयर दिएर तपाईँले भर्नुभएको भए कति किता राइट सेयर भर्नुभयो त्यो यहाँ लेख्नुहोस् है। यहाँ यसरी लेखिसकेपछि अब तपाईँलाई यो राइट लाग्न सक्छ, यो राइट किता त फरक फरक समयमा फरक फरक दिन सक्छ, धेरै वर्षमा त धेरैपल्ट राइट सेयर दिन सक्छ। हो, सजिलो छ। यहाँ is equal to लेख्नुहोस्, कुन समयमा अथवा कुन वर्षमा कति राइट सेयर थपिँदै गयो यहाँ लेखेर इन्टु गर्नुहोस्। 2 वर्ष दुईपल्ट दियो, 20-20 किता गरेर 40 किता भयो। एवं रीतिले तपाईँले प्लस प्लस गरेर फर्मुला राखेर थप्दै जान सक्नुहुन्छ। बोनस सेयर, अब त्यो कम्पनीले कति बोनस सेयर दियो, कुन वर्षमा कति दियो त भनेर यहाँ रेकर्ड पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँ 37 किता देखिएको छ है, उदाहरणको लागि एकपटक मात्रै बोनस दिएछ भन्ने भयो। अब तपाईँलाई मानिलियो 3 पटक बोनस दियो अरे यो कम्पनीले है, अब प्लस गर्नुहोस्, अर्कोपल्ट तपाईँलाई यो कम्पनीले 30 किता बोनस दियो मानिलिउँ है, अर्कोपल्ट यो कम्पनीले 45 किता बोनस दिएछ, जम्मा 120 किता बोनस दियो, 3 पटक गरेर दियो, 3 आर्थिक वर्ष। बोनस सेयर एकै आर्थिक वर्षमा दुईपल्ट तीनपल्ट दिँदैन कुनै पनि कम्पनीले है त। अब यो फर्मुला राखिएको छ यहाँनिर, टोटल निस्किहाल्यो। यो सजिलो छ, तपाईँले IPO भर्दाको प्लस सेकेन्डरीको प्लस राइट प्लस बोनस गरेर जोडेर यो टोटल किता निकाल्नुहुन्छ। अब अर्को यहाँ ग्रान्ड टोटल किन राखेको भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँको एउटै कम्पनीको धेरैजनाको नाममा सेयर छ भने है त। जस्तै यहाँ एउटा अपी पावरको हेरौँ है त। अपी पावरको सीको नाममा टोटल 24 किता र डीको नाममा टोटल 115 किता। अब यो दुइटैको ग्रान्ड टोटल निकाल्नु पर्यो हामीले। यो दुइटैको ग्रान्ड टोटल हामीले यहाँ फर्मुला लाएर, समको फर्मुला लाएर 539 किता निकालेको छौँ। अब यहाँ हेर्नुहोस् यतापट्टिको कोलम, यहाँनिर इन्भेस्टेड अमाउन्ट भन्यो। अब इन्भेस्टेड अमाउन्ट तपाईँले आइपिओ भर्दा कति इन्भेस्ट गर्नुभएको थियो, पछि राइट सेयर भर्दा कति इन्भेस्ट गर्नुभयो, अथवा दोस्रो बजारमा किन्दाखेरि कतिको सेयर किन्नुभयो, त्यो सबैलाई जोडेर यहाँनिर लेख्नुहोस् है, यहाँ जोडेर लेख्नुहोस्। अब जस्तै आइपिओको त 100 रुपियाँ हुन्छ भ्यालु है, जस्तै 100 इन्टु 10 गरियो, त्यस पछाडि तपाईँको सेकेन्डरी सेयर चाहिँ 960 रुपियाँमा 100 किता किन्नुभएको रहेछ। यो फर्मुला राखेर तपाईँले यो इन्भेस्टेड अमाउन्ट पनि यसरी निकाल्न सक्नुहुन्छ। त्यस पछाडि अर्को छ करेन्ट भ्यालु। करेन्ट भ्यालु भनेको चाहिँ जुन दिन तपाईँले डाटाबेस अपडेट गर्नुहुन्छ त्यो दिन दोस्रो बजारमा कारोबार भइरहँदाखेरि के मूल्यमा कारोबार भयो त त्यो कम्पनीको सेयर, त्यो कुरा तपाईँले यहाँ अपडेट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त यहाँनिर 980 रुपियाँमा कारोबार भएको रहेछ यो कम्पनीको सेयर जुन दिन मैले यो डाटाबेस अपडेट गरेको थिएँ। अब सजिलो छ यो 980 तपाईँले यो मात्रै पैसा मात्रै अपडेट गर्नुहोस्, अगाडिको सम ग्रान्ड टोटल यहाँबाट सेलेक्ट गर्नुहोस् अनि इन्टु कति हो मूल्य त्यो फर्मुला लगाएर यो करेन्ट भ्यालु निकाल्न सक्नुहुन्छ। अब तपाईँलाई इन्भेस्टेड अमाउन्ट र करेन्ट भ्यालु थाहा भइसकेपछि अब प्रफिट लस निकाल्न कुनै गाह्रो छैन। सिम्पल फर्मुला लाउनुहोस्, प्रफिट र लस निस्किहाल्छ। पहिला करेन्ट भ्यालु चुज गर्नुहोस्, त्यसपछि माइनस इन्भेस्टेड भ्यालु गर्नुहोस्, करेन्ट प्रफिट अथवा लस के हो त्यो निस्किन्छ। ल माइनसमा निस्कियो लस हुन्छ, प्लसमा निस्कियो भने प्रफिट हुन्छ। अब अर्को महत्त्वपूर्ण यहाँ रिमार्क्स थप्नुहोस्। रिमार्क्स छ, रिमार्क्समा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो कम्पनीको सेयरको बुक क्लोज भयो कि भएन, यसले बोनस कुन वर्ष कति बोनस दियो, कुन वर्ष राइट सेयर दियो भन्ने कुरा तपाईँले यहीँ रिमार्क्समा पनि लेख्न सक्नुभयो। नत्र भने यहाँ रिमार्क्समा तपाईँलाई अटाउँदैन, धेरै कुरा राख्नु छ भने तपाईँले यो बोनस कलममा यहाँनिर क्लिक गर्नुहोस् त्यो कम्पनीको सिधा, र यहाँनिर गएर इन्सर्ट कमेन्ट गर्नुहोस् र अब कहिले के दियो त्यो यहाँ लेख्नु होला है। सजिलो छ है। 75-76 सम्मको बोनस सेयर यो कम्पनीले दिइसक्यो। तपाईँले यहाँ जाने बित्तिकै फिस्कल इयर 2075-76 को बोनस सेयर आइसक्यो भन्ने कुरा तपाईँले यहाँनिर बुझ्नुहुन्छ। त्यस्तै गरेर राइट सेयरमा पनि राइट क्लिक गर्नुहोस् र इन्सर्ट कमेन्टमा गएर तपाईँले के कुरा राख्न मन लागेको छ यस कम्पनीको अथवा यो स्टकको बारेमा त्यो कुरा यहाँ राख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यो सिटमा अब यो सबै कम्पनीको तपाईँलाई टोटल लास्टमा सबै कम्पनीको लास्टमा टोटल निकाल्नुहोस् है। सबै कम्पनीको जोडेर यो फर्मुलाबाटै निकाल्न सकिन्छ, सजिलो छ। यो समको फर्मुला युज गर्यो भने आइहाल्छ है। यो सम अटो सम भन्ने छ, अटो सम गर्यो भने तपाईँको माथि टक्क जोडिन्छ, आइहाल्छ है। करेन्ट, अब यो तपाईँको इन्भेस्टेड अमाउन्टको टोटल हैन, यो तपाईँको करेन्ट भ्यालुको टोटल, अब प्रफिट लसको टोटल यतापट्टि निस्कियो। अब यसले के थाहा हुन्छ त भन्दा तपाईँको पोर्टफोलियो कस्तो अवस्थामा छ, कस्तो छ त पोर्टफोलियो, करेन्ट पोर्टफोलियो यहाँबाट सहजै अनुमान लगाउन सकिन्छ। अब अर्को कुरा, तपाईँले यो डाटाबेसबाट कुन स्टक कस्तो छ, कुन स्टक चाहिँ तपाईँ राख्ने अथवा कुन स्टक तपाईँ बेच्न उपयुक्त ठान्नुहुन्छ अथवा कुन स्टक थप्दा उपयुक्त हुन्छ भन्ने कुरा अर्को पाटो स्टकको एनालाइसिस गरिसकेपछि तपाईँ एउटा जुन निष्कर्षमा पुग्नुहुन्छ त्यो निष्कर्ष अनुसार रिमार्क्समा यहाँनिर तपाईँले जनाइराख्न सक्नुहुन्छ, ताकि तपाईँलाई इमिडिएटली ट्रान्जेक्सन गर्नु पर्यो भने यो रिमार्क्स हेरे पुग्छ, फेरि अर्को दिमाग खियाइरहनु पर्दैन है। जस्तै क्यास not receive भन्यो भनेपछि यसको क्यास डिभिडेन्ड दिएर रहेछ तर अहिलेसम्म तपाईँको ब्याङ्क खातामा आएनछ भन्ने कुरा बुझियो। होल्ड, ठिक छ, यो राम्रै कम्पनी हो भन्ने तपाईँको एनालाइसिसबाट थाहा भयो भने यसलाई तपाईँले होल्ड भनेर राख्नुहोस्। सेल, अब यो कम्पनी उँधो गतिमा जाँदैछ, यो बेच्दा राम्रो हुन्छ भन्ने तपाईँलाई महसुस भयो, तपाईँले एनालाइसिसबाट त्यो निचोडमा पुग्नुभयो भने तपाईँलाई बेच्ने भनेर यसरी सेल भनेर रिमार्क्स राख्नुहोस्। त्यस्तै गरेर यसको क्यास दिनुपर्ने क्यास सबै रिसिभ भइसक्यो भन्ने कुरा बुझियो यो कम्पनीको है। क्यास रिसिप्ट भनेर यसरी रिमार्क्समा जनाउनुहोस्। बोनस रिसिप्ट, बोनस सबै आइसक्यो भन्ने कुरा यसबाट बुझियो। यहाँ प्लेज भनेर छ, प्लेज भनेको चाहिँ तपाईँले यो कम्पनीको सेयर धितो राखेर कतै लोन लिनुभएको छ, त्यही भएर यो स्टक प्लेजमा छ। प्लेजमा भएको स्टकको तपाईँलाई bonus, cash dividend, pledge release अथवा नो अब्जेक्सन लेटर भनिन्छ, त्यो नो अब्जेक्सन लेटर सम्बन्धित डिपीमा अथवा आरटिएसमा नबुझाएसम्म तपाईँको खातामा आउँदैन है। त्यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँको पोर्टफोलियो एउटै सिटमा सबै कुरा यहीँ हेर्न सकियो है। त्यस्तै गरेर अन्य सिटहरू पनि यहाँनिर थप्दै जान सकिन्छ। तपाईँले दोस्रो बजारमा फ्रिक्वेन्ट कारोबार गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ भने किन्ने कम्पनीहरूको एउटा लिस्ट बनाउनुहोस्, सजिलो हुन्छ तपाईँलाई हिसाब गर्नको लागि है। किनेका कम्पनीहरूको लिस्ट बनाउनुहोस् है। यो एउटा स्याम्पल दिएको छु मैले यहाँ, कसको नाममा किन्नुभयो, कम्पनीको नाम लेख्नुहोस्, डेट कहिले किन्नुभयो, कति किता किन्नुभयो, किन्दाको प्राइस कति थियो है, तपाईँको लागत कति पर्यो किन्दाखेरि, सिपी करेन्ट प्राइस, सिपी भनेको करेन्ट प्राइस, करेन्ट प्राइस कति छ अहिले है, करेन्ट भ्यालु कति भयो त, करेन्ट प्राइस इन्टु स्टक सङ्ख्या मल्टिप्लाई गऱ्यो भने करेन्ट भ्यालु निस्किन्छ। र प्रफिट लस के नि त, यो फर्मुला लगाएर प्रफिट लस निकाल्न सक्नुहुन्छ। अगाडि मैले तपाईँलाई यो फर्मुला कसरी लगाउने भनिसकेको छु है। डिपी कहाँ छ तपाईँको डिपी है, डिपी भनेको डिमाट खाता कहाँ खोल्नु भएको छ त्यो संस्थाको नाम लेख्नुहोस्। डिफ्रेन्स भनेको तपाईँले लगानी गर्नु, तपाईँको करेन्ट प्राइस र तपाईँले किनेको प्राइसमा फरक कति छ त। जस्तै यहाँनिर किन्दाखेरि 2013 रुपियाँ रहेछ है, र अहिले करेन्ट प्राइस चाहिँ 3036 रुपियाँ रहेछ भनेपछि डिफ्रेन्ट भनेको तपाईँको प्राइसमा डिफ्रेन्स चाहिँ 1023 रुपियाँ रहेछ। अब तपाईँले बेचिदिनु भयो त्यो सेयर है, 500 किता किन्नु भएको रहेछ, 450 किता बेच्नुभयो है। सोल्ड प्राइस कतिमा बेच्नुभयो त भन्दाखेरि 2936 रुपियाँमा बेच्नुभएछ है। अब बेचेपछि सोल्ड भ्यालु निकाल्नु, सोल्ड प्राइस इन्टु सोल्ड किता गरेपछि सोल्ड भ्यालु निस्किहाल्छ। यो रिमेनिङ किता कति किता बाँकी रह्यो त भन्दा अब 50 किता बाँकी रह्यो। अब 50 किताको रिमेनिङ कस्ट कति पर्यो भनेर यो निकाल्न सकिन्छ फर्मुला लगाएर, सजिलो छ, फर्मुला हेर्नु होला है, टर्नमा तपाईँले राम्रोसँग यहीँ हेर्न सक्नुहुन्छ। अब नेट प्रफिट कति भयो त है, नेट प्रफिट यहाँ तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। यो प्रफिट निकाल्ने तरिका मैले तपाईँलाई अघि पनि बताएको छु। अब यहाँ अर्को दिएको छ यहाँ क्याटेगोरी भनेर। यो क्याटेगोरी किन भनिएको भन्दाखेरि यो तपाईँले किन्नुभएका यी कम्पनीहरू छन्, यी कम्पनीहरू कुन क्याटेगोरीका हुन् त है। यहाँ ओदर भन्ने छ, सिआइटी ओदर अर्को अन्य समूहमा पर्छ, एमएफ भनेको माइक्रो फाइनेन्स हो, त्यस्तै गरेर नन लाइफ, लाइफ इन्सुरेन्स हो यिनीहरू है। र म्यानु भनेको म्यानुफ्याक्चरिङ हो है, शिवम सिमेन्ट म्यानुफ्याक्चरिङ अन्तर्गत पर्छ हो। यसरी तपाईँले यो किनेको दोस्रो बजारमा किन्नु भएको छ भने यसरी डाटाबेस बनाएर, यानि कि सिट बनाएर तपाईँले फ्रिक्वेन्टली आफ्नो सेयरको स्टकको अवस्था के छ कस्तो छ हेर्न सक्नुहुन्छ। रिमार्क्समा अब तपाईँले किनेको सेयरले के अनाउन्स गर्यो त, 12.5% बोनस सेयर भनेर यहाँ रिमार्क्समा यसरी जनाउन सक्नुहुन्छ। कुन कम्पनीले राइट अनाउन्स गर्यो होला, त्यो राइट कति अनाउन्स गर्यो त त्यो यहाँ लेख्न सक्नुहुन्छ है। यस एवं रीतिले तपाईँले बिक्री गर्नुभएको सेयरको सेलको रेकर्ड पनि यहाँ राख्नुहुन्छ, नाम दिनुहुन्छ, कम्पनीको नाम, डेट कहिले सेल गर्नुभयो, कति किता सेल गर्नुभयो, सेल प्राइस कति हो, सोल्ड भ्यालु कति हो है। सेल प्राइस इन्टु सेल किता गऱ्यो भने सोल्ड भ्यालु निस्किहाल्छ, करेन्ट भ्यालु कति छ त है, तपाईँलाई कति अहिले लस छ। यो चेन्ज भनेको चाहिँ तपाईँले बेच्दाखेरिको मूल्य र अहिलेको मूल्य बिचको अन्तर हो यो है। कहाँ थियो डिमाट खाता कहाँ थियो त्यो यहाँ लेख्नुहोस्, अनि कुन क्याटेगोरीको त्यो क्याटेगोरीमा लेख्दै जानुहोस्। यसरी तपाईँ आवश्यकता अनुसार डाटा भर्दै जानुहोस्। अब अर्को आयो पोर्टफोलियो। अब पोर्टफोलियो तपाईँको फ्यामिलीमा धेरैजना, मानिलिउँ चारजनाको नाममा सेयर छ, चारैजनाको सेयरको अहिलेको करेन्ट भ्यालु कति हो त भनेर तपाईँले मेरो सेयरको लगइनबाट पनि हेर्न सक्नुहुन्छ र तपाईँले डाटा यो सुरुको स्टक डाटाको सिटबाट पनि हेर्न सक्नुहुन्छ। र सबैजनाको नाम यहाँनिर राखेर, सबैजनाको यहाँनिर नाम राखेर कुन डेटमा कति पोर्टफोलियो भयो भनेर त्यो यहाँ हेर्न सकिन्छ। र सबैलाई जोडेर टोटल पोर्टफोलियो कति भयो त र अघिल्लो पटकको भन्दा अहिले पोर्टफोलियोमा कति अन्तर आयो त भनेर यो फर्मुला राखेर, सामान्य फर्मुला राखेर यसरी हेर्न सकिन्छ। यो सजिलो छ, तपाईँले गर्न सक्नुहुन्छ। अब प्रफिट र लस। प्रफिट भनेको हरेक आर्थिक वर्षमा आफूसँग भएका कम्पनीहरूले बोनस सेयर अथवा क्यास डिभिडेन्डहरू डिक्लेयर गरेका हुन्छन् र त्यो डिक्लेयर गरेको क्यास डिभिडेन्ड र बोनस सेयर तपाईँको खातामा आयो कि आएन भनेर यहाँ तपाईँले ट्रेस गर्न सक्नुहुन्छ। यहाँ डाटा राख्नुहोस् र कति क्यास दियो, कति बोनस सेयर दियो है, तपाईँको खातामा आयो कि आएन यहाँ तपाईँले आयो भने यसलाई हाइलाइट गर्नुहोस्। यो पहेँलो हाइलाइट भनेको चाहिँ खातामा आएको हो भन्ने कुरा बुझिन्छ, सेतो भनेको बाँकी रहेको छ भन्ने कुरा बुझिन्छ। र यसमा रिमार्क्समा अथवा स्ट्याटसमा के कस्तो स्ट्याटस छ त्यो यहाँनिर, जस्तै यहाँनिर cash not receive should check भनेर भनियो है, कुन ब्याङ्कमा कति पैसा आयो भनेर यहाँनिर तपाईँले लेख्न पनि सक्नुहुन्छ। यदि तपाईँको मल्टिपल अकाउन्ट छ, डिम्याट अकाउन्ट मल्टिपल छ, यानि कि ब्याङ्क अकाउन्ट मल्टिपल छ भने त्यो सबै यहाँनिर तपाईँले अपडेट गर्न सक्नुहुन्छ यो इन्फर्मेसनलाई। अब यो डिम्याट अकाउन्टहरूको रेकर्ड राख्न सक्नुहुन्छ तपाईँले धेरैजनाको नाममा भएदेखि। अब अर्को एउटा नोट छ, यो नोटमा तपाईँले यो हरेक सेलमा तपाईँले पत्र पत्रिकाको लिङ्क भयो, तपाईँलाई केही इन्फर्मेसन कतैबाट प्राप्त भयो अथवा कसैले कुनै स्टकको बारेमा केही जानकारी दियो भने ती कुराहरू तपाईँले यहाँ नोटमा राख्न सक्नुहुन्छ, ताकि पछि तपाईँलाई चाहिएको बेला तुरुन्तै हेर्न सक्नुहुन्छ। तपाईँले भुल्ने सम्भावना पनि हुन्छ, यहाँ राख्नुभयो भने तपाईँले यही सिटमा हेरेर सम्झिहाल्नुहुन्छ। ब्याङ्कको इन्फर्मेसन तपाईँले यो सिटमा राख्न सक्नुहुन्छ। पर्सनल ब्यालेन्स सिट कम्पनीको हुन्छ भन्ने धेरैको मान्यता हुन्छ, तर तपाईँले आफ्नो ब्यालेन्स सिट पनि बनाउन सक्नुहुन्छ, सजिलो छ। मैले फर्मेट यहाँ राखिदिएको छु, डाटा भर्नुहोस्, तपाईँको यहाँनिर टोटल एसेट्स र लायबिलिटी निस्किहाल्छ है। यो ब्यालेन्स सिट भनेको तपाईँको आफ्नो व्यक्तिगत सम्पत्तिको एसेट्स र दायित्व के कति छ भन्ने कुरा तपाईँलाई छर्लङ्ग हुन्छ। यो तपाईँले बनाएर टाइम टाइममा हेर्नु र अपडेट गर्नुभयो भने तपाईँलाई आफ्नो यो आर्थिक व्यवहार चलाउनलाई धेरै सहज हुनेछ भन्ने अपेक्षा राख्दछु। अब अर्को मर्जर एक्विजिसनको इन्फर्मेसन तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यस्तै गरेर अन्य सिटहरू आवश्यकता अनुसारको यहाँ क्लिक गरेर नयाँ नयाँ सिटहरू तपाईँलाई के के चाहिन्छ त्यो सबै यहाँनिर भर्न सक्नुहुन्छ, यानि कि डाटा राख्न सक्नुहुन्छ। अब यसरी डाटा इन्ट्री गरिसकेपछि अब यो फाइललाई सेभ गर्नुहोस्। यहाँ क्लिक गरेपछि यो सेभ हुन्छ र यसलाई क्लोज गर्नुहोस्। यो डेस्कटपमा तपाईँको फाइल सेभ भएर बसेको छ। अब यसलाई तपाईँले गुगल ड्राइभमा कसरी एड गर्ने त त्यो पनि सिक्नु जरुरी छ। अब आफ्नो जिमेल लगइन गर्नुहोस्। ब्राउजर खोलिसकेपछि यहाँ जिमेल टाइप गर्नुहोस्, gmail.com। तपाईँको इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नुहोस्। मेरो यो अलरेडी सेभ भएको भएर यो लगइन भयो। अब यहाँ तपाईँको नाम देखिएको ठाउँदेखि यतापट्टि गुगलको प्रोडक्टहरू छ, यहाँ क्लिक गर्नुहोस्। यसबाट तपाईँ यहाँ गुगल ड्राइभ भन्ने छ, ड्राइभमा क्लिक गर्नुहोस्। खुल्दैछ यो। त्यसपछि तपाईँले यहाँनिर न्यू भन्ने देख्नुहुन्छ, न्यूमा क्लिक गर्नुहोस्। तपाईँले फाइल अपलोड गर्ने हो, यहाँ फाइलमा क्लिक गर्नुहोस्। तपाईँलाई यहाँ लोकेसन माग्यो, लोकेसन तपाईँले अघि डेस्कटपमा राख्नुभएको भएर यहाँ डेस्कटप क्लिक गर्नुहोस्। डेस्कटपमा तपाईँको फाइल यहाँ खोज्नुहोस्। फाइल नेम अघि तपाईँले स्टक डेटाबेस वा सेयर डेटाबेस भनेर दिनुभएको छ, यो हो सेयर डेटाबेस। यसलाई डबल क्लिक गर्नुहोस्। यो अपलोड हुन सुरु भइसक्यो, स्टार्टिङ अपलोड भनिसक्यो है। अब यो अपलोड हुँदै जान्छ, यहाँ एकछिन टाइम लिन्छ, तपाईँको इन्टरनेटको स्पिडमा यो भर पर्छ। यो अपलोड भइसक्यो, यो अपलोड भइसक्यो। तपाईँले यहाँनिर अपलोड भइसकेपछि यहाँ देख्न सक्नुभयो। यसलाई यसरी खोल्नुहोस्, तपाईँको सिट खोल्यो। अघि तपाईँले जे जे गर्नुभएको थियो सबै डेटा यहाँ देख्नुहुन्छ। सुरुको स्टक डेटा, त्यसपछि buy, sell, profit, portfolio, profit सबै यहाँ देखिन्छ है त।
त्यो एक्सेल सिटलाई ल्यापटपबाट तपाईँले गुगल ड्राइभमा एड गरिसकेपछि अब तपाईँले आफ्नो मोबाइलमा जानुहोस्। मोबाइलको गुगल ड्राइभलाई खोल्नुहोस्। गुगल ड्राइभलाई खोलिसकेपछि तपाईँले त्यो फाइल त्यहाँ देख्नुहुनेछ, सेयर डाटाबेस भनेर, यसलाई खोल्नुहोस् र तपाईँले आफ्नो आवश्यकता अनुसार यहाँनिर टच गरेर यसरी डाटा अपडेट गर्न सक्नुहुन्छ। 200 को ठाउँमा मैले 500 गरेँ है, गर्नुहोस् र यहाँ टच गर्नुहोस्, यो अपडेट भयो है त। अब तपाईँले यो डाटालाई तपाईँले इन्टरनेट नभएको बेला पनि
युज गर्नु पर्यो, यहाँनिर अपडेट गर्नु पर्यो भने सजिलो छ। यो फाइलको यतापट्टि अप्सनमा चुज गर्नुहोस्। अप्सनमा यहाँ मेक अभाइलेबल अफलाइन भन्ने छ, यसलाई अन गर्नुहोस् है। File will be made available offline. अब यो फाइल तपाईँले अफलाइनमा पनि इन्टरनेट नहुँदा पनि यो खोलेर हेर्न सक्नुहुन्छ। जस्तै मैले इन्टरनेट बन्द गरिदिएँ एकछिनको लागि है। अब मैले यसलाई ब्याक जान्छु। अब फेरि गुगल ड्राइभ अन गर्छु। अहिले इन्टरनेट छैन, तर त्यो फाइल खुल्छ खुल्दैन म तपाईँलाई देखाउँछु। यहाँ टच गर्नुहोस् है, फाइल खुलिसक्यो। अघि मैले यहाँ एडिट गरेको थिएँ है। अब म एउटा एडिट गरेर हेर्छु। यहाँनिर मानिलियो यो 500 किता छ, यसलाई मैले 1000 किता बनाएँ है। ओके गरेँ। अब यो चाहिँ तपाईँलाई के हुन्छ भने यो डिभाइसले अनलाइन पाइसकेपछि तपाईँको अहिलेको डाटा अपडेट भएर गुगल ड्राइभमा सेभ हुने हो। त्यतिन्जेलसम्मको तपाईँको आफ्नै डिभाइसमा लोकल स्टोरेजमा यो सेभ भएर बस्छ है। यसमा तपाईँले कन्ट्रोल एस गरिरहनु परेन, सेभ बटन थिचिरहनु परेन, अटोमेटिक सेभ हुन्छ। त्यही भएर यो कम्प्युटर अथवा मोबाइल झ्याप्प ह्याङ भयो, बन्द भयो भने पनि तपाईँको डाटा लस भएर जाँदैन। यस्तो डाटाबेस बनाउँदा के फाइदा हुन्छ त? के फाइदाहरू म यहाँ उल्लेख गर्छु। आफ्नो डाटाबेस वा सूचना आफ्नै नियन्त्रणमा हुन्छ, चाहिएको बेला कसैको सहयोगको जरुरी पर्दैन। जे जति सूचना, नोट, टिपोट छन् सबै त्यही फाइलमा सिट बनाएर राख्न सकिने हुँदा दिमागलाई बोझ पनि भएन, घरिघरि सम्झिनको झन्झट पनि भएन र हराइरहने समस्या पनि भएन। डिमाट खाता, ब्याङ्क खाता, ब्रोकर आइडीको नम्बरहरू तथा मेरो सेयर, ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङको लगइन, ट्रान्जेक्सन कोड आदि बिर्सिएर बारम्बार रिसेट गर्ने झन्झटबाट मुक्त पाइन्छ। इन्टरनेट बिना पनि चाहिएको बेला डाटा हेर्न, अपडेट गर्न सकिन्छ। मोबाइल, ट्याब्लेट, ल्यापटप बिर्सिएर कुनै ठाउँमा गइयो र डाटा हेर्नु पर्यो भने कम्प्युटर र इन्टरनेट भएको ठाउँमा जिमेल लगइन गरेर तुरन्त डाटाबेस हेर्न सकिन्छ। समय र पैसाको बचत हुन्छ। यदि तपाईँलाई ज्ञान छ भने विभिन्न फर्मुला प्रयोग गरी डाटाबेसलाई अटोमेसन समेत गर्न सकिन्छ। ग्याजेट्स हराए, बिग्रिए वा परिवर्तन भए पनि जिमेल आइडी मार्फत लगइन गरी नयाँ डिभाइसमा तुरन्तै आफ्नो डाटाबेस प्राप्त गर्न सकिन्छ। त्यसैले डाटाबेस कहिले पनि हराउँदैन। तपाईँले अरूलाई सेयर नगरेसम्म गुगलले डाटाबेसको गोपनीयता कायम राख्ने हुनाले डाटाबेस धेरै सुरक्षित र विश्वसनीय पनि हुन्छ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।